प्रतीक्षाको घडी अब समाप्त भइसकेको छ। फाइनल्ली हामीहरू मुक्तिनाथ मन्दिर आइ नै सक्यौँ। अब हामीहरू नुहाउन जाने तर्खर गर्दैछौँ। पानी चिसो छैन भन्न कहाँ सकिन्छ र हजुर, जिउ त कक्रक्कै पार्यो नि। फेरि पोखरीमा पनि नडुबी हुँदै भएन। यहाँ अब पाप र धर्मको कुरा छ। आज एउटा यस्तो संयोग परेछ कि मुक्तिनाथ पीठाधीश पनि भगवानको चरणमा आराधना गर्दै हुनुहुन्छ। र हामीहरूलाई पनि यस आराधना सँगसँगै गर्ने सौभाग्य मिल्यो। त्यसको लागि भगवानलाई धेरै धेरै नमन। फर्कने बेला 108 धाराको जल भाँडामा भरेर लिँदैछौँ। यहाँ सबैले घर बनाउनु हुँदो रहेछ। अब हामी पनि यहाँ हाम्रो ढुङ्गाको एउटा सपनाको घर बनाउँदैछौँ। यहाँ सबै साथीहरू आफ्नो सपनाको घरहरू बनाउन आउनु भएको छ। ढुङ्गा यहाँ भुइँमा ढुङ्गा खोज्ने, जुन जुन हुन्छ आफूलाई त्यसले घर बनाउने। ल, अब हामीहरू बिस्तारै तलतिर फर्कँदैछौँ। तल बजारमा गएर हामीहरू खाना खान्छौँ। तल झर्ने क्रममा हाम्रो एकजना साथीलाई खुट्टामा केही समस्या परेको छ। त्यहाँ बजारमा सानो स्वास्थ्य चौकी रहेछ, त्यहीँ सम्पर्क गरेर केही औषधिहरू लियौँ।
अब खाना खाने तर्खरतिर लाग्दैछौँ है। भोक र थकाइले गर्दा होला खाना पनि साह्रै मिठो भयो। यहाँ हेर्नुहोस् न, यी खाना खाने पनि आफ्नै शैली हुँदो रहेछ। के नै गर्न सकिन्छ र, आफ्नै बाध्यताहरू छ। यो घोडाको मुखमा एउटा थैलो देखिन्छ, त्यो थैलोभित्र उसले खानेकुरा राखिदिएको छ। यसै गरी ऊ चपाउँछ चपाउँछ फेरि आफै खाइरहेछ। हेर्नु त है। यहाँ पर देखिएको सबै स्कर्पियो गाडीहरूमा टाढा टाढाबाट तीर्थयात्रीहरू आउनुभएको छ। र यो पाटोमा तपाईँले जुन देखिरहनु भएको छ, हजुरले जे देखिरहनु भएको छ, यहाँ घोडाको बथान छ। यो घोडाको बथान चाहिँ यो ठाउँबाट मुक्तिनाथ मन्दिरसम्म जान असहज हुनेहरूको
सवारी साधनको रूपमा काम गर्ने रहेछ।
त्यसैले घोडा पनि प्रशस्तै देखिँदो रहेछ। यहाँबाट कागबेनी बजार 11 किलोमिटर रहेछ भन्ने कुरो यो माइलस्टोनबाट थाहा हुन्छ। अब हामीहरू हाम्रो गाडी भएतिर जाँदैछौँ। गाडी चाहिँ केही समय खोज्नु नै पर्ने भयो, किनकि सबै उस्तै उस्तै छन्। हामीले आफ्नो गाडीको नम्बर याद गर्न बिर्सिएछ। मुक्तिनाथ बजारबाट केही तल र कागबेनी आइपुग्नुभन्दा केही माथि एउटा शालिग्राम पोइन्ट भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ तीर्थयात्रीहरू गाडी रोकेर फोटो खिच्ने, भिडियो बनाउने आदि गर्नुहुँदो रहेछ। हामीहरू पनि ओर्लेर त्यहीँ केही फोटोहरू र भिडियोहरू बनायौँ। त्यहाँ हावा चाहिँ यस्तो चल्दो रहेछ, यस्तो चल्दो रहेछ, बाफ्रे हो, मान्छे नै उडाउला जस्तो हावा चल्दो रहेछ। हामीहरूले केही समय हावाहरूसँग पनि खेल्यौँ, एकछिन रमाइलो पनि गऱ्यौँ। अब हामीहरू कागबेनी बजारतिर झर्दैछौँ। आजको हाम्रो अन्तिम गन्तव्य चाहिँ मार्फा भिलेजतिर हुने जानकारी भएको छ। मिलेसम्म आजको रात पनि त्यतै बसिन्छ होला। हामीहरू मार्फा भिलेज आइपुगिसकेका छौँ ल। यति बेला दिउँसोको 3 जति मात्रै बज्या भएकोले आजै मार्फा गाउँ र जेरी गल्लीको भ्रमण चाहिँ सिद्ध्याउने विचार गरेका छौँ। हेरौँ अब मौसमले कतिको साथ दिन्छ। यो चाहिँ आज हामीहरू बास बस्ने होटल। लगेजहरू सुत्ने रुमतिर राखेर मार्फा गाउँ घुम्न भनेर निस्क्यौँ हामीहरू त। मार्फा गाउँभित्र पर्ने चर्चित जेरी गल्ली पनि घुमिन्छ है अब। मार्फा गाउँ र जेरी गल्ली घुमेको भिडियो चाहिँ अर्को भागमा है।